दर्पण दैनिक हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। दर्शकबिन, अहिले देशमा विभिन्न माहौल बनेर विभिन्न टिक्का टिप्पणी भइरहेका छन् एमसिसीको विषयमा र एमसिसीकै विषयमा लिएर आज पनि हामीले विशेष गरी छलफल र बहस गर्दैछौँ। यसका लागि आज हामीसँग हुनुहुन्छ एकीकृत समाजवादीका युवा नेता सुरेश गिरी हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
के गर्दै हुनुहुन्छ आजभोलि यहाँले?
यो अहिले जुन राष्ट्रियताका विषयमा जुन मुद्दा उठिरहेका छन्, यो एमसिसीहरू, यसका विषयमा अहिले हामीले आन्दोलित एउटा तरिकाले यसलाई चाहिँ खबरदारी गरिरहेका छौँ।
यहाँले आन्दोलन गरिरहँदा जस्तो पहिला नै नेपालमा सम्झौता भयो भनेर जुन चर्चा भयो त्यस विषयमादेखि नै सुरुदेखि नै यहाँले विरोध गर्दै आइरहनु भएको थियो, अहिले पनि विरोध गरिरहनु भएको छ। खास विरोध चाहिँ यहाँले किन र के का आधारमा गरिरहनु भएको छ, के कारण छ बताइदिनुहोस् त।
यो आधार र कारण भन्दा पनि के हो भने, सबैभन्दा पहिला के हो भने, ठुलो के हो भने राष्ट्र, राष्ट्रियता, स्वाधीनता हो। यो स्वाधीनतालाई बेचेर यो राष्ट्रघाती सम्झौताहरू हामी नेपालीहरूलाई सह्य हुने छैन भन्नु नै हो यो एक। र अर्को कुरा के हो भने, कुनै पनि देशको राष्ट्रको सबैभन्दा सर्वमान के हुन्छ भने त्यसको विधान हुन्छ, कानुन हुन्छ, नियम हुन्छ। त्यसलाई पनि किचेर त्योभन्दा पनि माथि रहेर एउटा प्रोजेक्टको नियम लागू बनाउने र कुनै पनि लेखाजोखाहरू चाहिँ ऊ आफैले गर्न पाउने र नेपाल सरकारले केही पनि गर्न नपाउने जस्ता बुँदाहरू यो राष्ट्रघाती सम्झौताहरू भएका कारणले गर्दाखेरि यो कुनै पनि हालत यथास्थितिमा राष्ट्रघाती एमसिसी आवश्यकता छैन र यसलाई नेपालीले स्वीकार्य हुने छैनन्। र यो किन यसरी चाहिँ अहिले चरमबद्ध रूपले अगाडि बढ्यो भने, हिजो जसरी महाकालीहरू बेचे, तपाईँका गण्डक बेचे, त्यो बेला नेपाली जनताहरू के थिए भने एकदम सोझा साझा त्यो बेलाका जनताहरूलाई घुम्रामा सुताएर चाहिँ गरेका राष्ट्रघातहरू, पैसाका प्रबलममा देखाएर चाहिँ गरेका राष्ट्रघातहरूले के हो भने अहिले नेपाली जनताले चाहिँ यो होइन, यो खबरदार, यो चाहिँ यो देशका लुटेराहरू केही राष्ट्रघातीहरूले यो घात गर्दैछन्। तपाईँ हामी नेपाली, सम्पूर्ण नेपाली एकरूपता नहुने हो भने अब देश रहँदैन भन्नका निम्ति हामीले अहिले आन्दोलित गरेका हौँ र आन्दोलन गरेका छौँ।
अब यहाँले यति भनिरहँदा यी धेरै चर्चाहरू विशेष गरी सबैले नै गरिरहेका छन्, बुझेर या नबुझेर कोही पक्षमा कोही विपक्षमा उत्रिरहेका छन्। तर एमसिसी जस्तो सम्झौताले त यो विकास उन्मुख देशलाई चाहिँ अझ विकासतिर लैजान्छ, यत्रो ठुलो रकम सहयोग विशुद्ध सहयोगका रूपमा आइरहेको छ, किन नस्वीकार्ने भनेर देशको ठुलो चाहिँ जमात पनि यसमा लागिरहेको छ भने ठुलो जमात विवादमा पनि उत्रिरहेको छ, यसको विपक्षमा छ। अनि यहाँले यत्रो ठुलो सहयोगलाई चाहिँ सहज रूपमा स्वीकार्न नसक्नुको कारण के त?
यो यस्तो हो, तपाईँको पैसा पाएन आमा बेच्ने कि नबेच्ने? पैसा पाएन नेपालीले आमा बेचेर रेकर्ड छ? यो राष्ट्रघातीहरूले के गरे भने, हामी के हो भने हामी सहयोग नलिने होइन, हामी सबै राष्ट्रहरूबाट हामी सहयोग लिन्छौँ र सबै राष्ट्रहरूसँग के हो भने हाम्रो मित्रता बढाउन चाहन्छौँ। तर के हो भने शर्तमाथि शर्त राखेर यो राष्ट्रघाती,
होइन, यो सहयोगका हिसाबमा पनि विशुद्ध कुनै सावा तिर्नु नपर्ने, ब्याज तिर्नु नपर्ने खालको छ नि त।
तपाईँ के कुरा गर्नु, मेरो कुरा सुन्नुहोस्, पहिला पहिला भन्न दिनुहोस्। तर कहाँनिर चाहिँ के हो भने यो राष्ट्रघाती सम्झौता शर्तमाथि शर्त राखेर अनि यो राष्ट्रघात चाहिँ अनि सहयोग हुन्छ? म तँलाई खाए खा नखाए घिच भन्ने हुन्छ सहयोग? यथास्थितिमा एमसिसी लिएर गयो हुन्छ अमेरिकन साम्राज्य विस्तारवादले, नेपाललाई आवश्यक छैन। हामी नेपालीहरू त्यति स्वाभिमानी छौँ कि अरबौँ अरबौँ तपाईँको एनसिएलसँग उठाउनु छ, भाटभटिनीहरूसँग छ, दुनियाँसँग हामीले करोडौँ उठाउनु छ हाम्रो करै, र पाँचजना नेपालका नेताहरूसँग पाँचजना नेतालाई मात्रै छानबिन गरेर चाहिँ तपाईँको चाहिँ सम्पत्ति शुद्धिकरण गर्ने हो भने 55 अर्ब अहिले आउँछ। तर हामी त्यतातिर नलाग्ने, सधैँभरि सुनको भाँडामा चाहिँ भिख माग्ने, कचौरामा भिख मागेर हामी चल्छौँ।
एमसिसी भनेको नेपालले भेक मागेर अमेरिकाले दिन आँटेको सहयोग हो, यसरी बुझ्नुहुन्छ?
त्यो बुझे होइन, हामीले मागे होइन। हामीले त के हो भन्छौँ भने यो कुनै पनि शर्त बिना तपाईँको सच्याइन्छ भने तपाईँको कुनै पनि त्यो कानुनभन्दा माथि कानुन बाझिएकालाई हामी नेपालीले अधीनमा रहेर नेपालका सबै संसदबाट अहिलेसम्म कुनै पनि सन्धि सम्झौता भए थुप्रै भएन, तर संसदबाट कहीँ भएको इतिहासमा छ? नेपालमा छैन नि। यो गर्न खोजेको के? संसदमा लान पर्ने कारण के? यस्तो पनि हुन्छ, यस्तो पनि सहयोग हुन्छ।
होइन,
अनि तपाईँ के कुरा गर्नुहुन्छ? तपाईँ जस्ता पत्रकारहरूले के बुझ्न पर्यो भने तपाईँहरूले हामीतिर होइन अब तेर्स्याउने, जनताका आवाजलाई लिएर गएर यो एमसिसीका विरुद्ध तेर्साउनु पर्यो र यो राष्ट्रघातीका विरुद्ध तपाईँहरूले तेर्साउनु पर्छ।
होइन, होइन, जनताका आवाजहरू नै हामीले सुनिराखेर यहाँहरू त फेरि यस्तो तपाईँ आफै तपाईँको पार्टी आफै सरकारमा चाहिँ सहभागी छ, यस हिसाबमा पनि अब एकीकृत समाजवादी, माओवादी केन्द्र, काङ्ग्रेस मिलेर चाहिँ अब गठबन्धन बनेको छ। तपाईँहरू गठबन्धन पनि टुटाउन नचाहने, चुनावमा आउँदैछ त्यसमा पनि डर छ तपाईँहरूलाई, एमसिसीको कुरामा पनि तपाईँहरू सहमत नगर्ने।
गलत होइन, मेरो कुरा सुन्नुहोस्, हामी चुनावबाट डराएका पहिलो कुरो होइन। हामी के हो भने सडक सदन र सरकार, हामी तिनै ठाउँबाट के हो भने राष्ट्रघाती यो एमसिसी यदि परिमार्जन भएर आयो भने हामीलाई ठिक छ, हामी हेर्छौँ, होइन भने कुनै पनि हालत हामीलाई स्वीकार्य हुने छैन।
होइन,
हामी सरकारसँग राष्ट्र साट्न चाहँदैनौँ र हाम्रो पार्टीको डिसिसन के हो भने यथास्थितिमा एमसिसी पास हुँदैन र हामी त्यसको विपक्षमा मत हाल्छौँ र कसैले पनि एमसिसीलाई यथास्थितिमा पास गर्छ भने नेपाली जनताले त्यसका हिसाब किताब गर्ने।
होइन, तपाईँहरूले झट्ट सरकार छोड्न नसक्नुको कारण त फेरि
अनि हामीले नछोड्नु कारण के? कसले दियो नेपालको सरकार? हाम्रा मन्त्रीहरूलाई कसले दियो? नेपाली जनताले चुनेर पठाएका हुन्। शेरबहादुरले मात्रै व्यक्तिगतमा गगन थापाहरूले केपी ओलीले लगेर राखिदिया हुन् त्यहाँ। नेपाली जनताबाट चुनेर गएका आफ्नो क्षमता र खुबीले भएका मन्त्रीहरू हुन्। पार्टीले डिसिसन गरेर निर्णय गरेर पठाएका मन्त्री हुन्। अनि यहाँ कसले राजीनामा दियो भनेर दिने, अनि तैँले यो किन नछोड्या भनेर नदिने, त्यसको कसैको घरमा चाहिँ भात पकाएर त्यो पस्किया भाँडो हो र त्यो।
होइन। अब नेपाली कङ्ग्रेसले त के भनिरहेको छ भने यो एमसिसी भनेको नेपालका विकासका निम्ति दिएको रकम हो, विकास विरोधीहरू, नेपालको विकास नचाहनेहरूले चाहिँ एमसिसीको विरोध गरिरहेका छन् भनिरहेका छन्। तपाईँहरू विकास विरोधी हो?
तपाईँले के कुरा बुझ्नु पर्यो भने हामी सबैभन्दा यो देशको विकास र नेपाली जनताका हक हितका निम्ति लड्ने पार्टी भनेको एकीकृत समाजवादी पार्टी नै हो। यसरी बुझ्नुहोस् एउटा चिज। अर्को के हो भने नेपाली काङ्ग्रेसका अहिलेका महामन्त्री गगन थापाका, विश्वप्रकाश शर्माहरूका यहाँदेखि पहिलाका इन्टरभ्यू हेर्नुभयो, उहाँले बोलेका बोली हेर्नुभयो, के के भन्नुभयो, यता स्थितिमा हुन्न भन्ने उहाँहरू। अनि अहिले आएर चाहिँ उहाँले के भन्नुहुन्छ हो, अहिले उहाँहरू आएर के भन्नुहुन्छ, परे तामे नपारे गोतामे, आफ्नो हातमा आए चाहिँ जे पनि हुने, अनि अर्काको हातमा गयो अरू यस्तो चाहिँ हुँदैन भन्दा चाहिँ उनीहरूले जे पनि गलत मात्रै सोच्ने।
त्यसो भए अहिले तयार चाहिँ कसरी हुनुभयो त?
त्यस कारणले गर्दा नेपाली काङ्ग्रेस कुनै पार्टीको त्यो तुक नभएको व्यक्तिहरूले बोलेर नेपाली जनताले नेपाली काङ्ग्रेसलाई अब यति यसरी गयो भने नेपाली काङ्ग्रेसले चुनावी एजेन्डा लिएर जाउँ, हामी एमसिसीका पक्षमा छौँ भनेर केपी ओलीले र शेरबहादुरले चाहिँ नेपाली जनता पठाएर लान सक्छ सक्दैनन्। यो लिएर जाउन्, नेपाली जनताले दुई तिहाईको बहुमत दिएर पठायो भने पास गरौँ न त, त्यो लान सक्छन्?
होइन, नेपाली कङ्ग्रेसले त अब यो पास गर्ने भइसक्यो, एमसिसी यो तयार भइसक्यो, तपाईँहरूले साथ छोडे पनि एमालेलाई साथ लिएर जाने भइसक्यो।
ठिक छ, त्यो नेपाली जनताले नङ्ग्याउँछन्। राष्ट्रघात कति दिन ठिक छ, कति दिन ढाँटिन्छ ढाँटेका कुराहरू, तर नेपाली जनताबाट छर्लङ्ग हुँदैछ नि अहिले। यो महाकाली सन्धिहरू गर्दाखेरि कर्णाली यो बेच्दाखेरि, तपाईँको गण्डकहरू बेच्दाखेरि नेपाली जनतालाई जसरी भुम्रा थियो अब त्यसरी नेपाली जनता भुम्रा बस्दैनन्। र नेपाली जनताले के चाहन्छन् भने स्वाधीनता सधैँ आफ्नो रक्षाका निम्ति बलिदान दिन तयार छ नेपाली जनताहरू। र लाखौँ लाख नेपाली जनता के छ भने मन ढुकढुकीमा राष्ट्रप्रेम छ। यो राष्ट्रप्रेमका लागि जस्तो सुकै मूल्य चुकाउन पनि तयार छ।
अब एमसिसी नेपालमा लागू नै हुन हुँदैन भन्ने यहाँहरूको पार्टी र यहाँको व्यक्तिगत धारणा हो कि यसलाई केही बुँदाहरू सच्याएर पास चाहिँ गर्नुपर्छ तर हाम्रो पालो आएपछि भन्ने हो कि त्यसमा पनि केही स्वार्थ छ कि?
त्यो गलत हो, होइन, त्यो गलत हो। हाम्रो कुनै स्वार्थ छैन। हामी के भन्छौँ भने यथास्थितिमा जुन तरिकाले अहिले यो बुँदाहरू संशोधन नगरिकन पास हुनु हुँदैन, हाम्रो डिसिसन हो।
संशोधन गर्नुपर्ने केही बुँदाहरू भनिदिनुहोस् त, के के छन् आज नेपाली जनतालाई स्पष्ट पार्नुहोस् त।
सबैभन्दा पहिलो संशोधन गर्न पर्ने कुराहरू 4-5 वटा छन्। तपाईँको नेपालको कानुन बाध्यमा एमसिसीका कानुन लागू हुने भन्ने है, त्यो हट्नुपर्छ। लेखाजोखा परीक्षाहरू सबै एमसिसीले मात्र गर्न पाउने भन्ने छ, त्यो नेपाली जनताले, नेपालको एउटा संस्थाले, नेपाली सरकार, नेपालको सरकारले गर्न पाउनुपर्छ। र कुनै पनि त्यहाँका शान्ति सुरक्षादेखि लिएर गएर सबै नेपाली जनताले र नेपालका प्रहरीले त्यो गर्न पाउने र कुनै पनि एजेन्डाहरू सैनिक रणनीति त्यो हुनु हुँदैन नेपालका लागि भनेर ती बुँदाहरू हट्नुपर्छ।
यति ठुलो रकमलाई चाहिँ हामीले व्यवस्था गऱ्यौँ र यो एमसिसीलाई हामीले फेरि गो ब्याक एमसिसी भनिरहेको छ नि, जसरी अहिले सडकमा तपाईँहरूले पनि भनिरहनु भएको छ, यसलाई हामीले फिर्ता पठायौँ भने त नेपालको अन्तर्राष्ट्रिय छविलाई त फेरि स्वतः बिगार्ने भनेर पनि त टिक्का टिप्पणी भइरहेको छ।
हो
यतातिर यहाँको ध्यान गएको छैन?
होइन, के तपाईँको लुटेराहरूले जति कहाँ के गर्छन् भन्ने कुरा चोरले चोर मात्रै बाटो हेरेको हुन्छ। नेपाली जनता स्वाधीनता छन्, आफ्नो बाँझो भूमि जोतेर खाने र नेपाललाई स्वाभिमान बनाउन त्यो नेपाली जनताको त्यो तागत छ र नेपाली जनताले आफ्नो छवि के हो, नेपालको कहिले पनि छवि बिग्रिँदैन। यी विदेशी दलालहरू, एजेन्टहरू, केही व्यक्तिहरूको बिग्रेला, तर नेपाल गौतम बुद्धको शान्ति देश यो नेपाल कहिले पनि कुनै वैदेशिक हस्तक्षेप पनि हामी सहँदैनौँ, हामी कसैलाई पनि हामी त्यो गर्न चाहँदैनौँ। र केही दलाल एजेन्टहरू विदेशीका भरियाहरूले यो देशलाई नाङ्गोधार बनाउन लागेका छन्। र हामी के भन्छौँ भने यो सबै कुराहरूमा एमसिसीका विषयमा जाऊ, लिएर जाऊ, चाहिँदैन। हाम्रो विकास हामी नेपालीले गर्न तयार छौँ, तर हेक बजाउने काम नगर।
होइन, अन्तर्राष्ट्रिय विभिन्न ठुला देशहरूले जुन सहयोगी राष्ट्र, दाता राष्ट्रहरूले नेपाललाई दिने सहयोगमा पनि त अब फेरि लिनलाई कठिन पर्ने प्रश्न फेरि गम्भीर भएर उठ्नेछ नि त।
अनि होइन सहयोग होइन, सहयोग दिने भनेर अनि शर्तमाथि शर्त हुन्छ भनेका तपाईँको सहयोग गर्नेले त कहाँ के आवश्यक छ त्यो सहयोग गरौँ न। अनि यो सहयोग गर, म अनिखेरि यो चाहिँ यहाँ सहयोग गर भन्ने, अनि संसद गर भन्ने, अनि संसद भवनबाट संसद के अरे संसद भवनबाट पारित गर्न पर्ने कस्तो सहयोग हो यो? अनि तैँले केही पनि हेर्नै पाउँदैनस् भन्ने, म मेरो घर चाहिँ म तँलाई दिन्छु, तर म तँलाई चापी लाएर भित्र थुन्छु भने यो सहयोग हुन्छ?
यसो भए नेपाली कङ्ग्रेसले नेतृत्व गरेको सरकारमा तपाईँहरू सहभागी भइरहँदाखेरि संसदमा टेबल गर्न चाहिँ किन दिनुभयो त? यति धेरै राष्ट्रघाती रहेछ नि त।
होइन, हाम्रो पार्टीले के गरे हो भने त्यो होइन,
भने त्यसमा अब तपाईँहरू सडकमा उत्रिने, सदनमा उत्रिने, तपाईँका पार्टी अध्यक्ष सडकमा आनन्दले निधाएर बस्ने, चुप लागेर बस्ने, किन दोहोरो भूमिका तपाईँहरू किन खेलिरहनु भएको छ?
हामीले अहिले भनिसक्यौँ, होइन होइन होइन, हाम्रो पार्टी अध्यक्ष निदाउनु भएन, गलत, तपाईँले गलत बुझ्नुभयो। कहिले पनि माधव कुमार नेपालले अहिलेसम्म दोहोरो भूमिका खेलेको र राष्ट्रघात गरेको एउटा पनि एजेन्डा छैन। लिएर आउनुहोस् त्यो। यो देशका सबैभन्दा महान व्यक्ति र यो देशका सबैभन्दा राष्ट्रवादी पार्टीका अध्यक्ष र राष्ट्रवादी व्यक्तित्व भनेको माधव कुमार नेपाल हो। किन हो भन्दा अहिलेसम्म कुनै पनि राष्ट्रघात काम गरेको रेकर्ड छैन, एउटा चिज होइन, गलत हो।
होइन, यो एमसिसीका विरुद्ध दोहोरो चरित्र चाहिँ किन?
कहाँ छ दोहोरो चरित्र, कहाँ चाहिँ देख्नुभयो तपाईँले? चाहिँ यो संशोधन गर, संशोधन बिना यथास्थितिमा हामी पास गर्दैनौँ भनेर पार्टीले डिसिजन गरिसके हे, यो कसरी दोहोरो चरित्र भयो? हाम्रो नीति नै के हो भने सदन, सरकार र सडक तीन ठाउँबाट हामी विरोध गर्छौँ राष्ट्रघातका विषयहरूमा।
त्यसो भए गठबन्धनलाई छोड्न चाहिँ किन डराउनु भयो?
किन छोड्ने हामी? कसले दिया हो बनाएर, कसले दिएको हो र? त्यो त नेपाली जनताले चुनेर पठाएका।
होइन, विचारका आधारमा हिजो मिल्यो, आज विचार नमिल्दा, किनभने तपाईँहरू एमसिसीको बिल्कुल
हामीले एमसिसी पास गर्नुपर्छ भनेर गठबन्धन गरे हो? होइन होइन, मेरो कुरा सुन्नु न, एमसिसी पास गर्ने भनेर गठबन्धन गरे हो?
विपक्षमा हुनुहुन्छ भने
तपाईँ जतिका पत्रकारहरूले बुझ्नु पर्दैन, आम नेपाली नागरिकले बुझाएन यो कुरा। हिजो केपी ओलीले सिद्ध्याउन लागेका संविधानलाई बचाउनलाई एकजना व्यक्ति त्यो खम्बा भएर लिडरसिप भएर चाहिँ माधव कुमार नेपाल नौबिया भयो नि, आज देश कुन युद्धमा फस्थ्यो त्यो थाहा छ?
आज फेरि उनै केपी ओलीको आवश्यकता परेर तपाईँहरू फेरि बारम्बार मिटिङ पनि त गरिरहनु छ नि त।
गलत हो। केपी ओलीको हो राष्ट्र बेच्नेहरू एक ठाउँ हुन खोजिरहन्, यो देशका राष्ट्रघातीहरू एक ठाउँमा हुन खोजिरहन्, तर के हो भने राम्रा इमान्दार मान्छेहरूलाई यहाँ स्थान छैन। र के हो भने धेरै हनुमानहरूले अहिले हनुमानहरू चाहिँ दौडिरहन्, हनुमानहरू बर्जिरहन्, काकाएर कुकु गरेर कि शक्ति चाहिँ बालकोटमा रहेछ अरे वा अरे होइन, राष्ट्र बेच्ने देश बेच्ने शक्ति त्यहाँभन्दा अन्त छैन, मलाई पनि त्यस्तै लाग्छ। त्यो भएर यी राष्ट्रघातीहरू, यी राष्ट्र बेचुवाहरू एक ठाउँमा हुनु कुनै आपत्ति मान्नु हुँदैन, तर के हो नेपाली जनताले खबरदार गर्नु आवश्यक छ।
अब यो एमसिसी यदि यथावत स्थितिमा चाहिँ पास गर्यो, अब एमाले र काङ्ग्रेस मिलेर पास गर्ने स्थिति आयो भने तपाईँहरूले सरकार छोड्नुहुन्छ कि छोड्नुहुन्न?
होइन, हामी त स्वतः अहिले भनिसक्यौँ, हामी सरकारभन्दा यो देश ठुलो हो, हामी देशका पक्षमा लड्छौँ, यो देश र जनताका पार्टी हुन्, नेपाली दुखी गरिब मजदुरका पार्टी हो र नेपाली जनताले जिताएर पठाएका पार्टी हुँ। र अर्कोचोटि के हो भने हामी एमसिसी पास गराउनलाई सरकारमा त्यो रहिरहन पर्छ भन्ने छैन, बरु हामी बाहिर बस्छौँ, तैपनि के हो भने एमसिसी फेल गराउँछौँ।
अब एमसिसी फेल गराउनु नै हुन्छ तपाईँहरूले भन्ने आधारहरू चाहिँ के के छन् त्यो प्रश्न पार्नु त? आज तपाईँहरू सरकारमा हुँदै त सक्नु भएको छैन भने बाहिरपछि झन् यो सम्भव छ त?
हो त्यही
आज तपाईँहरू सडकमा उत्रिने, तपाईँका नेताहरू सदनमा उफ्रिने र पनि सामान्य जनता, नबुझेका जनताहरूलाई चाहिँ सडकमा ल्याएर घाउचोट लाएर दुखी बनाएर पीडित बनाएर ती जनताहरूलाई झन् पीडित बनाउने काम किन गर्नुहुन्छ?
तपाईँले देश बचाउनु पर्छ भने जनतालाई हामीले पीडित बनाएर देख्नुभयो भने महाकाली र अहिले यथास्थितिमा चाहिँ पास गर्नुपर्छ शेरबहादुरलाई, केपी ओलीलाई के भन्नुहुन्छ? अहिले केपी र शेरबहादुरको मुन्टो जोडिँदैछ, यसलाई के भन्नुहुन्छ तपाईँले? उनीहरूको राष्ट्रवाद हो? उनीहरू चाहिँ के दुखी हुन् त्यहाँ अहिले? देश बेच्नलाई रातको दिन बालकोट र बालुवाटार भए यो परिस्थितिहरू भए हो। त्यस कारणले गर्दा के हो भने आम नेपाली जनताले सबैभन्दा राष्ट्रघात कहाँबाट हुँदो रहेछ भन्ने कुरो मूल्याङ्कन गरिसकेका छन् र यो अब आउने चुनावमा नेपाली जनताले धुलो चटाएर उडाउनेछन् एमसिसीका पक्षधरहरूलाई।
अब यो एमसिसीकै विषयमा हामी धेरै केन्द्रित भयौँ, अब अलिकता पार्टीगत कुरा पनि गरौँ। यहाँहरूको पार्टीको अहिले भूमिका चाहिँ के रहन्छ त? जस्तो माओवादीसँग गठबन्धन गरेर चाहिँ चुनाव लड्ने कि, किनभने अब केपी ओली र चाहिँ शेरबहादुर देउवा त मिल्ने कुरा आइसकेको छ, अरू साना दलहरूलाई पनि समेट्ने कुराहरू के छ?
हामी के हो भने सकभर एक्लै होइन, समग्र देश र जनताको विकासका निम्ति हामी एकरूपता भएर जान्छौँ। सबैसँग जो जोसँग मिल्छ, मिल्ने हुन्छ त्योसँग मिलेर जान्छौँ, सहकार्य गरेर जान्छौँ। अब नमिल्नेसँग हामी आफ्नो तरिकाले लड्छौँ।
अब यो चुनाव नजिकिँदै गर्दाखेरि मैले यो प्रश्न राखेँ, आम नेपाली जनताहरूलाई चाहिँ के भन्नुहुन्छ एमसिसीको विषयमा लिएर चाहिँ?
सम्पूर्ण नेपाली जनताहरूले देशको हितमा, राष्ट्रका हितमा, नेपाली जनताका हितमा एमसिसी छैन, यसलाई आफ्नो ठाउँबाट बहिष्कार गरेर जसले मुद्दा उठाउँछ एमसिसीका तिनलाई बहिष्कार गरेर तिनलाई धुलो चटाएर चुनावबाट लखाट्नुपर्छ भन्छु।
हस्, महत्त्वपूर्ण समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद तपाईँलाई पनि।
आदरणीय दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो एकीकृत समाजवादी पार्टीका युवा नेता सुरेश गिरी। उहाँसँग एमसिसीको विषयमा रहेर हामीले छलफल गऱ्यौँ र अनि समसामयिक विषयहरू पनि जोड्यौँ। यतिन्जेलसम्म हेरेर साथ दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।